नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई नेपालबाट पेपल एकाउन्ट कसरी बनाउने र पेपल एकाउन्ट बनाउनको लागि चाहिने सम्पूर्ण तरिकाहरू चाहिँ मैले हजुरहरूलाई यो भिडियोमा देखाउने छु। र यो पेपल एकाउन्ट बनाइसकेपछि हजुरहरूले चाहिँ पेपल ब्यालेन्सलाई चाहिँ सेन्ड अथवा रिसिभ गर्न सक्नुहुनेछ। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। पेपल एकाउन्ट बनाउनको लागि हजुरहरू गुगल क्रोममा जानुपर्नेछ। त्यसपछि paypal.com.ph लेखेर चाहिँ सर्च गरिदिनु होला। त्यसपछि हजुरहरू यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँ चाहिँ साइन अप नाउको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरिदिनु होला। साइन अप नाउमा क्लिक गरिसकेपछि बिजनेस एकाउन्टमा सेलेक्ट गरिदिनु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले यहाँ आफ्नो नाम हान्नुहोला। फर्स्ट नेममा हजुरहरूको पहिलो नाम राख्नुहोला यहाँ, र मिडल नेम यदि हजुरहरूको छ भने चाहिँ यहाँ राखिदिनु होला, नत्र भने चाहिँ यो राख्नु पर्दैन। त्यसपछि लास्ट नेममा चाहिँ हजुरहरूको पछाडिको नाम राखिदिनु होला। त्यसपछि इमेल एड्रेसमा चाहिँ हजुरहरूले जिमेलको इमेल राखिदिनु होला। र इमेल एड्रेस राखिसकेपछि पासवर्ड राख्नुपर्छ हामीले चाहिँ, र पासवर्ड चाहिँ 8 देखि 20 क्यारेक्टरको हुनुपर्छ र अप्पर र लोयर केस लेटर्स चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ पासवर्ड बनाउँदा। त्यसपछि एउटा नम्बर अथवा एउटा सिम्बल जस्तै exclamation mark, at the rate, hashtag, dollar, percentage जस्ता चिन्हहरू हजुरहरूले प्रयोग गर्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि हल्का स्क्रोल गर्नुहोला। त्यसपछि you read and agree to the user agreement and privacy स्टेटमेन्टको साइडमा यहाँ चेकबक्स रहेको छ, त्यसमा चाहिँ क्लिक गरिदिनु होला। र सेलेक्ट भइसकेपछि चाहिँ यहाँ टिक मार्क आउँछ। त्यति गरिसकेपछि एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला। र त्यसपछि इमेल कन्फर्म गर्नको लागि चाहिँ इमेल युवा कोडमा क्लिक गरिदिनु होला। त्यसपछि हजुरहरूको जिमेलमा चाहिँ एउटा कोड आउँछ, त्यो कोड चाहिँ हजुरहरूले यहाँ राखिदिनु पर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ यहाँ माथि चाहिँ कोड आइसकेको छ। Your verification code is 301807 लेखेको छ, त्यो चाहिँ यहाँ राखिदिनु होला, 301807। त्यसपछि राखिसकेपछि सबमिटमा क्लिक गरिदिनु होला। त्यसपछि स्क्रोल गरेपछि हजुरहरूले चाहिँ let's गोमा क्लिक गरिदिनु होला। त्यसपछि हजुरहरूले आफ्नो लागि पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ इन्डिभिजुअलमा क्लिक गरिदिनु होला, इन्डिभिजुअल सेलरमा। र बिजनेसको लागि पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ बिजनेसमा क्लिक गरिदिनु होला। र मैले चाहिँ यहाँ अगाडि मेरो नाम नै राखेको हुनाले मैले इन्डिभिजुअल सेलरमा क्लिक गर्छु। त्यसपछि बिजनेस टाइपमा क्लिक गरिदिनु होला। त्यसपछि यसमा पनि इन्डिभिजुअल सेलेक्ट गरिदिनु होला। त्यसपछि स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हजुरहरूले डेट अफ बर्थ राखिदिनु पर्ने हुन्छ। र यहाँ वाट्स your नेसनालिटीको तलपट्टि फिलिपिन्स देखाएको छ, त्यसमा चाहिँ हजुरहरूले नेपाल राखिदिनु होला। र यो कोडमा चाहिँ +63 लेखेको छ, यसलाई चाहिँ हामीले यहाँ 977 बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ नेपाल सेलेक्ट गर्नुपर्छ, नेपाल सेलेक्ट गरिदिनु होला। र 977 आइसकेको छ। त्यसपछि यहाँ हजुरहरूको फोन नम्बर राखिदिनु होला। र त्यति गरिसकेपछि स्ट्रिट नेममा चाहिँ हजुरहरूले हजुरहरूको ठाउँको नाम राखिदिनु होला। त्यसपछि तलपट्टि डिस्ट्रिक्टको नाम राखिदिनु होला, जिल्लाको नाम। त्यसपछि यहाँ बराङ्गे लेखेको ठाउँमा चाहिँ डिस्ट्रिक्टको सर्ट फर्म राखिदिन सक्नुहुन्छ। त्यसपछि सिटी अर म्युनिसिपालिटीमा चाहिँ हजुरहरूको सहरको नाम अथवा नगरपालिकाको नाम लेख्न सक्नुहुन्छ अथवा गाउँपालिकाको जे छ हजुरको त्यो लेख्न सक्नुहुन्छ। र त्यसपछि सबैभन्दा ध्यान दिनुपर्ने हजुरहरूले यहाँ जिप कोड राख्दा हो। र जिप कोड राख्नको लागि पहिला हजुरहरूले यो प्रोभिन्स अर रिजनमा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ कुनै एउटा ठाउँको नाममा सेलेक्ट गरिदिनु होला। जस्तै मैले यो सुरुको अब्रामा क्लिक गर्छु। त्यसपछि यो अब्राको हामीलाई जिप कोड चाहिन्छ, त्यसको लागि हामी चाहिँ क्रोममा जान्छौँ, त्यसपछि न्यू ट्याबमा जान्छौँ, त्यसपछि यो सर्चमा क्लिक गर्छौँ अनि त्यसपछि हामीले अब्रा जिप कोड भनेर चाहिँ सर्च गर्छौँ। र त्यसपछि यहाँ विभिन्न जिप कोडहरू आएको छ। सुरुमै यहाँ हजुरहरूले एउटा राखिदिन सक्नुहुन्छ, जस्तै 2801 आएको छ त्यो राखिदिन सक्नुहुन्छ, 2802 पनि राख्न सक्नुहुन्छ, जुन राख्दा पनि हुन्छ। 2802 राख्छु मैले चाहिँ। र यो राखिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ just use your full legal name for नाउमा click गर्नुहोला। साइडमा जुन बक्स रहेको छ त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ करेन्सी चाहिँ हजुरहरूलाई जुन राम्रो लाग्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँ प्रडक्ट अर सर्भिस राख्नुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँ हजुरहरूले डिजिटल सर्च गर्नुहोला। डिजिटल गुड्स एप्लिकेसन्स एक्सक्लुड्स गेम्समा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ यदि हजुरहरूको बिजनेस वेबसाइट छ भने चाहिँ यसमा गरेर वेबसाइटको नाम राख्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ नो गरिदिनु होला। त्यसपछि यहाँ हजुरहरूले बिजनेसको एड्रेस राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले अघि नै राखेको एड्रेसलाई नै यहाँ युज गर्न सक्नुहुन्छ। त्यसको लागि युज your residential एड्रेसको साइडमा एउटा बक्स रहेको छ, त्यसमा क्लिक गरिदिनु होला। र त्यति गरिसकेपछि यहाँ आइसकेको छ सबै अघि नै हामीले भरेको एड्रेसहरू। त्यति गरिसकेपछि स्क्रोल गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ congrats you are all set भनेको गो टु होम पेजमा क्लिक गरिदिनु होला। र त्यसपछि चाहिँ यहाँ हाम्रो एकाउन्ट बनिसकेको छ र यहाँ ब्यालेन्स पनि देखाएको छ। र हजुरलाई चाहिँ मैले मेरो अर्को पेपल एकाउन्टबाट यो पेपल एकाउन्टमा मैले थोरै ब्यालेन्स चाहिँ सेन्ड गरेर हजुरहरूलाई देखाउँछु कि यो एकाउन्ट बन्यो कि बनेन, सेन्ड रिसिभ हुन्छ कि हुँदैन भनेर मात्रै। र यहाँ चाहिँ हामीले यहाँ अघि नै इमेल चाहिँ कन्फर्म गरेका थिएनौँ, त्यही भएर चाहिँ यो ब्यालेन्स चाहिँ पेन्डिङमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, confirm your email to get your 0.10 USD from Roshan Dhakal लेखेको छ। र यहाँ कन्फर्म गर्नुपर्छ यो ब्यालेन्स दिनको लागि चाहिँ कन्फर्म your इमेलमा क्लिक गरिदिनु होला। त्यसपछि your email has been confirm भनेर मेसेज आएको छ। र यहाँ हेर्न सक्नुहुन्छ होममा गइसकेपछि यहाँ 0.10 USD चाहिँ आइसकेको छ। र साथीहरू, हजुरहरूले यति गरिसकेपछि चाहिँ पेपलबाट चाहिँ ब्यालेन्स सेन्ड अथवा रिसिभ गर्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ अनलाइनबाट कमाएको पैसा चाहिँ यसबाट रिसिभ गर्न सक्नुहुन्छ र एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। र हजुरहरूलाई चाहिँ एक्सचेन्ज गर्न केही समस्या आएको छ भने चाहिँ कमेन्ट गरिदिनु होला, मैले एक्सचेन्ज कसरी गर्ने भनेर चाहिँ त्यो नयाँ भिडियो फेरि लिएर आउनेछु। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला। च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको भिडियोलाई मैले यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।